रुवान्डा जस्तो देशको it's under 30, per capita income अझै पनि हामीभन्दा कम छ, तर उसको चाहिँ डुइङ बिजनेसमा 30 थियो। भनेपछि उसँग बेन्चमार्क गरेर हेर्दाखेरि उसले गर्न नसक्ने नेपालले गर्न, उसले गर्न सक्ने नेपालले गर्न नसक्ने त त्यस्तो केही छैन होला। भनेपछि त्यो बेन्चमार्किङ, इन्टरनेसनल बेन्चमार्किङबाट यो बुझेको सरकार आउने हो भने 2 हप्तामा गर्न सकिने काम हो। Stroke of the pen reforms. अब इन्स्टिट्युसनल रिफर्म्सहरू चाहिँ टाइम लाग्छ हैन, मान्छे फायर गर्ने, नयाँ संस्थाहरू जन्माउने, पुराना संस्थाहरू खारेज गर्ने, भङ्ग गर्ने, फेरि यति राजनीतिकरण र दलीयकरण भएको छ कि सब हडतालमा आउँछन्, अस्तव्यस्त पार्छन्। यसलाई स्किलफुल्ली पोलिटिकली म्यानेज गर्नको लागि युनियनाइजेसनको त्यत्रै रोग छ। राष्ट्र बैङ्कदेखि लिएर विद्युत प्राधिकरण सारा संस्थाहरू, शैक्षिक संस्थाहरू पुरै दलीयकरण छ। यो जम्मैलाई प्रहार गर्नको लागि पनि अब एकदमै हेभी म्यान्डेट भएको र यो विचार पनि भएको हैन, नीति पनि सही भएको, नेतृत्व पनि बुझेको र असल नियतबाट गाइडेड भएको चाहिँ टिम आयो भने यो गर्न सकिन्छ। र मलाई के लाग्छ भने अबको यो आसन्न निर्वाचनपछि चाहिँ हामीले यो धक्का दिन सक्यौँ भने एउटा ठुलो अपर्च्युनिटी आछ। टाइटानिकलाई मोड्नलाई एकदम समय लाग्छ भनिन्छ, अर्थतन्त्र पनि त्यस्तै त्यस्तै हो। बिस्तारै यसलाई मोडेर सही ट्र्याकमा लग्यो भने चाहिँ यस्तो खालले रिफर्मको जग हालौँ कि यो इरिभर्सिबल होस्। कुनै खराब पात्रहरू आएर, पुरानै चाहिँ विकृत संस्कार बोकेका मान्छेहरू आएर यसलाई फेरि रिभर्स गर्न नसकुन् र त्यो होप र इन्सपिरेसनका साथ हामी चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ।